भ्याकुत्त परिवार रहेछ अरे। अनि जताततै कुना कन्तरातिर सानो सानो पोखरीहरू थियो अरे। यस्तै बेला चैत वैशाख लागिसकेपछि त्यो पोखरीहरू सुक्नु थालेछ अरे। सुक्नु थालिसकेपछि बिचरा सुर्ता लाग्यो, ओहो अलिअलि हामी खेल्ने पौडी पनि सुक्यो, अब के गर्ने भनेर अब त्यस्तो खालका अलिकति समस्याहरू पर्यो। अनि त्यहाँबाट यसो घुम्दै घुम्दै हिँड्दाखेरि एउटा भ्याकुत्त माउले चाहिँ पानीको इनार देखेर आएछ अरे। ओ बुढा, ओ काका बाबुहरू, हामी सुर्ता मान्नु पर्दैन, हाम्रो यहाँ पौडी सुक्यो भनेर मैले देख्यो आज मजाको पौडी भनेछ अरे। अनि हो कि त भनेर अरूले पनि शङ्का गर्नु थाल्यो, हो कि त भनेर कहाँ रहेछ भनेर हेर्नु गएको त इनार पो देखेर आएछ अरे त्यो भ्याकुत्त माउले। अनि त्यहाँबाट भाले भ्याकुत्ताले चाहिँ के भनेछ अरे, तेरो बाजे यो त इनार हो नि, यहाँ डुब्यो, यहाँ त बाहिर त हामी त आज अलिकति सुक्यो भने एकछिन कुना कन्तरमा हामी बुट्टा बुट्टीमा ढुङ्गाको फेदमा लुक्नु पाइन्छ, सुत्नु पाइन्छ। यो इनारमा चाहिँ हामी फालान्यो भनेदेखि त यहाँ जिन्दगी डुब्छ भनेर त्यो भाले भ्याकुत्ताले भनेर मात्रै अनि फर्केछ अरे। आज त्यही भ्याकुत्त परिवारलाई इनारमा डुब्लो भनेर भाले भ्याकुत्ताले भनेको जस्तै गरी म उदाहरण कहाँ जोड्छ भने हाम्रो यो मंगोलको नेताहरूले हामीलाई त्यो इनारमा डुब्ला भनेर निस्किनु भएको हो। प्रिय हो, हेर्नुहोस्, हामी त्यो इनारमा हामी डुब्नु गएको जिन्दगीलाई त्यहाँ फस्नु इनार जस्तो भइरहेको छ अहिले। यो अहिले राँगो मासुमा फकाउने सत्ताधारी, अहिले सत्ता चलाएर बन्ने सत्ताधारी साथीहरूले, हामीले एमालेलाई भोट दियो, राप्रपालाई भोट दियो, काङ्ग्रेसलाई भोट दियो, दुनियाँलाई भोट दियो। हाम्रो मान्छेहरू एउटा सानो फर्सीको चिचिला जस्तो चिमोट्दै तरकारी पकाएर खाएको जस्तो भइरहेको छ हाम्रो जातिहरूलाई। हेर्नुहोस्, अहिले यही कुलमान घिसिङले नाम कमाउन आँट्यो। यो देशमा यत्रो चाहिँ भ्रष्टाचारीहरू भएर चाहिँ देश डुबेको थियो प्राधिकरणमा। त्यो नोक्सान उगारेर पनि कति नाफामा कमाएको देखिसकेपछि उनीहरूलाई कान दुख्यो। हेर्नुहोस्, उनीहरूलाई आँखा दुखेको छ। हेर्नुहोस्, कुखुराले फुल बार्न आँटेको छ, चिलको चाकमा टट्टाएको जस्तो हुने मान्छेलाई हामीले भोट दिनु हुँदैन प्रियहरू। हेर्नुहोस्, स्याल कुखुरा खाऊ भनेर आएको रहेछ अरे। कुखुराको खोरमा कुखुरा च्याउँदै जाँदाखेरि घरलाई लगाउने रङको डिप्पामा टुप्लुक्क डुबेछ अरे। अनि के गरौँ के गरौँ फसाद भयो त्यो स्याललाई। त्यो स्यालले के आँट गरेछ अरे भने, अब म स्याल भनौँ भने अलिक घोर्ले घोर्ले दियो, पहेँलो यो हरियो भयो, अब म सिंह हो भनेर भन्छु भनेर गएछ अरे। अनि म त सिंह हो, म सिंह हो भन्दै गएछ अरे। अनि सिंहहरूले पनि यसो हेऱ्यो, कान हेऱ्यो स्यालको जस्तो, हात खुट्टा पनि स्यालको जस्तो, आङमा रङ हेऱ्यो हरियो छ। अनि चाहिँ सिंह पनि दङ पऱ्यो, कति दिनसम्म त सिंह नै हो भनेर स्वीकारेछ अरे। सिंहले त्यो स्याललाई रङमा परेर हरियो भएको स्याललाई सिंह नै हो कि भनेर स्वीकारेछ अरे। अनि के भएछ अरे, त्यसलाई आतुरीको बेला यहाँ चाहिँ सिंहहरूसँग बसेको त्यो स्यालले म सिंह हो भनेछ अरे। यो पारिपट्टि चाहिँ स्याल कराएछ अरे। स्यालको अर्को कराएपछि त्यो पनि कराउनु पर्ने त्यो बाध्यता थियो अरे। त्यहाँतिर स्याल तु भन्दाखेरि त्यो बाघको छेउमा बस्ने त्यो हरियो स्याल पनि तु भन्नु परेछ अरे। ए यो त कहाँको सिंह भनेपछि त स्याल रहेछ, अनि पो हिजोदेखि मैले शङ्का गरेको योलाई भनेर खाजा बनाएर खाइछ अरे क्या। हामी यो बाहुन साथीहरूले अथवा क्षेत्रीय साथीहरूले, जैसी फैसी के केहरूले भोलि हामीलाई हाम्रो भोट लुट्नुको निम्ति राँगो बालेको होला। आज सके यो अहिलेदेखि यो बाँसीदेखि नै कवचको राँगो मोले राखेको होला। त्यो राँगो खुवायो भने यो मङ्गोलवासीहरू, यो मतवालीहरू रक्सी खुवायो भने भोट दिइहाल्छ, जितिहाल्छ। को कोलाई निमोट्नुपर्छ, को कोलाई थिच्नुपर्छ, कसलाई मेच्नुपर्छ भन्ने आँट गरेको छ दाजुभाइ दिदीबहिनीहरू। हेर्नुहोस्, हामी तिनीहरूलाई त्यो राँगोको मासु खाएर भोट दियो भने त्यो हरियो स्याल जस्तो सिंहले खाएको स्याल जस्तो हुनेछ। प्रियहरू, होस गर्नुहोस्। आजका यस 18औं गणतन्त्र दिवस सभाका अध्यक्ष, हाम्रो जिल्ला सभाका अध्यक्ष दावा लामाज्यू र जिल्ला सभाका सचिव पाल्देन लामाज्यू, अनि आजका प्रमुख अतिथि प्रदेश सभाका, होइन, केन्द्रीय सदस्य सचिवज्यू र बागमती प्रदेश सभाका सदस्यज्यू, विशेष अतिथि बागमती प्रान्तीय सभाका सदस्यज्यू र जुन नगरपालिका प्रमुखको भूमिका गरिरहनुभएको नगर प्रमुख जितबहादुर लामाज्यू र अन्य गाउँपालिकाबाट आउनुभएको गाउँपालिका अध्यक्षज्यू अथवा वडा अध्यक्षज्यू र जुन गीत सङ्गीतलाई एउटा हाम्रो मङ्गोलवासीहरूलाई उजागर गर्नुको निम्ति जोस जाँगर निकालेर गीत गाउनुहुने गीतकार कृष्ण लामाज्यू र अनि अरू जुन यहाँ पत्रकार मित्रहरूज्यू, जुन यो हाम्रो यो आजको सभालाई सुरक्षा गर्नुको निम्ति पाल्नुहुने सुरक्षा, इलाका प्रहरी जलबेरबाट आउनुभएको सुरक्षाकर्मी मित्रज्यू र अनि अरू सम्पूर्ण ठाउँ ठाउँबाट आउनुभएको पाहुनाज्यूहरू, यो डेसमा आसीन सम्पूर्ण हाम्रो मङ्गोलवासीहरू सम्पूर्णलाई म दावाबहादुर लामा तथा दिलीप लामा भन्छ मलाई। अनि यो जुगल गाउँपालिका प्रमुखमा चयन भएको छ हिजो गाउँपालिका प्रमुखमा। र अनि हाम्रो सिङ्गो जुगल गाउँपालिका टिमको तर्फबाट र हाम्रो यहाँ सम्पूर्ण उपस्थित हुनुभएको पाहुनाज्यूहरू र सम्पूर्ण मङ्गोलवासीहरूलाई स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
सम्पूर्ण ऐतिहासिक कुराहरू त यहाँ अहिले धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहोला। तर म के भन्छु भने यहाँहरू हाम्रो मङ्गोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा कथा, दुईटा कथा भनेर छोड्छु। हामी अहिले 82मा छौँ, 84मा त हाम्रो चुनाव हुन्छ। एउटा कथा चाहिँ के भनेदेखि एउटा स्याल कुखुरा खाऊ भनेर आएको रहेछ अरे। कुखुराको खोरमा कुखुरा च्याउँदै जाँदाखेरि घरलाई लगाउने रङको डिब्बामा टुप्लुक्क डुबेछ अरे। अनि के गरौँ, के गरौँ, फसाद भयो त्यो स्याललाई। त्यो स्यालले के आँट गरेछ अरे भने, अब म स्याल भनौँ भने अलिक घोर्ले घोर्ले दियो पहेँलो, यो हरियो भयो। अब म सिंह हो भनेर भन्छु भनेर गएछ अरे। अनि म त सिंह हो, म सिंह हो भन्दै गएछ अरे। अनि सिंहहरूले पनि यसो हेऱ्यो, कान हेऱ्यो स्यालको जस्तो, हात खुट्टा पनि स्यालको जस्तो, आङमा रङ हेऱ्यो हरियो छ। अनि त्यो सिंह पनि दङ पऱ्यो, कति दिनसम्म त सिंह नै हो भनेर स्वीकारेछ अरे। सिंहले त्यो स्याललाई, रङमा परेर हरियो भएको स्याललाई सिंह नै हो कि भनेर स्वीकारेछ अरे। अनि के भएछ अरे, त्यसलाई अत्तुरीको बेला यहाँ चाहिँ सिंहहरूसँग बसेको त्यो स्यालले म सिंह हो भनेछ अरे। यो पारिपट्टि चाहिँ स्याल कराएछ अरे। स्यालको अर्को कराएपछि त्यो पनि कराउनु पर्ने त्यो बाध्यता थियो अरे। त्यहाँतिर स्याल तु भन्दाखेरि त्यो बाघको छेउमा बस्ने त्यो हरियो स्याल पनि तु भन्नु परेछ अरे क्या। ए, यो त कहाँको सिंह हुने बस्यो त स्याल रहेछ। अनि पो हिजोदेखि मैले शङ्का गरेको योलाई भनेर खाजा बनाएर खाइछ अरे क्या। हामी यो बाहुन साथीहरूले अथवा क्षेत्रीय साथीहरूले, जैसी पैसी के केहरूले भोलि हामीलाई हाम्रो भोट लुट्नुको निम्ति राँगो बालेको होला आज सके यो अहिलेदेखि यो बाँसीदेखि नै कबसको राँगो मोलेर राखेको होला। त्यो राँगो खुवायो भने यो मङ्गोलवासीहरू, यो मतवालीहरू रक्सी खुवायो भने भोट दिइहाल्छ, जितिहाल्छ। को कोलाई निमोट्नुपर्छ, को कोलाई थिच्नुपर्छ, कसलाई मेच्नुपर्छ भन्ने आँट गरेको छ दाजुभाइ दिदीबहिनीहरू। हेर्नुहोस्, हामी तिनीहरूलाई त्यो राँगोको मासु खाएर भोट दियो भने त्यो हरियो स्याल जस्तो रे सिंहले खाएको स्याल जस्तो हुनेछ। प्रियहरू, होस गर्नुहोस्। अनि अर्को एउटा कथा छ। एउटा भ्याकुत्ता परिवार रहेछ अरे। अनि जताततै कुना कन्तरतिर सानो सानो पोखरीहरू थियो अरे। यस्तै बेला चैत वैशाख लागिसकेपछि त्यो पोखरीहरू सुक्नु थालेछ अरे। सुक्नु थालिसकेपछि बिचरा सुर्ता लाग्यो, ओहो, अलिअलि हामी खेल्ने पौडी पनि सुक्यो, अब के गर्ने भनेर अब त्यस्तो खालका अलिकति समस्याहरू पर्यो। अनि त्यहाँबाट यसो घुम्दै घुम्दै हिँड्दाखेरि एउटा भ्याकुत्ता माउले चाहिँ पानीको इनार देखेर आएछ अरे। ओ बुढा, ओ काका बाबुहरू, हामी सुर्ता मान्नु पर्दैन, हाम्रो यहाँ पौडी सुक्यो भनेर मैले देख्यो आज मजाको पोखरी भनेछ अरे। अनि हो कि त भनेर अरूले पनि शङ्का गर्नु थाल्यो, हो कि त भनेर कहाँ रहेछ भनेर हेर्नु गएको त इनार पो देखेर आएछ अरे त्यो भ्याकुत्ता माउले। अनि त्यहाँबाट भाले भ्याकुत्ताले चाहिँ के भनेछ अरे, तेरो बाजे, यो त इनार हो नि, यहाँ डुब्यो, यहाँ त बाहिर त हामी त आज अलिकति सुक्यो भने एकछिन कुना कन्तरमा हामी बुट्टा बुट्टीमा ढुङ्गाको फेदमा लुक्नु पाइन्छ, सुत्नु पाइन्छ। यो इनारमा चाहिँ हामी फाला हान्यो भनेदेखि त यहाँ जिन्दगी डुब्छ भनेर त्यो भाले भ्याकुत्ताले भनेर मात्रै अनि फर्केछ अरे। आज त्यही भ्याकुत्ता परिवारलाई इनारमा डुब्लो भनेर भाले भ्याकुत्ताले भनेको जस्तै गरी म उदाहरण कहाँ जोड्छ भने हाम्रो यो मङ्गोलको नेताहरूले हामीलाई त्यो इनारमा डुब्ला भनेर निस्किनु भएको हो। प्रिय हो, हेर्नुहोस्, हामी त्यो इनारमा हामी डुब्नु गएको जिन्दगीलाई त्यहाँ फस्नु इनार जस्तो भइरहेको छ अहिले। यो अहिले राँगो मासुमा फकाउने सत्ताधारी, अहिले सत्ता चलाएर बन्ने सत्ताधारी साथीहरूले, हामीले एमालेलाई भोट दियो, राप्रपालाई भोट दियो, काङ्ग्रेसलाई भोट दियो, दुनियाँलाई भोट दियो। हाम्रो मान्छेहरू एउटा सानो फर्सीको चिचिला जस्तो चिमोट्दै तरकारी पकाएर खाएको जस्तो भइरहेको छ हाम्रो जातिहरूलाई। हेर्नुहोस्, अहिले यही कुलमान घिसिङले नाम कमाउन आँट्यो। यो देशमा यत्रो चाहिँ भ्रष्टाचारीहरू भएर चाहिँ देश डुबेको थियो प्राधिकरणमा। त्यो नोक्सान उगारेर पनि कति नाफामा कमाएको देखिसकेपछि उनीहरूलाई कान दुख्यो। हेर्नुहोस्, उनीहरूलाई आँखा दुखेको छ। हेर्नुहोस्, कुखुराले फुल बार्न आँटेको छ, चिलको चाकमा चट्टाएको जस्तो हुने मान्छेलाई हामीले भोट दिनु हुँदैन प्रियहरू। हेर्नुहोस् भन्दै अब यो हाम्रो यो दावा लामा चाहिँ अहिले हाम्रो जिल्लामा चाहिँ एउटा जिल्ला सभाको चाहिँ अध्यक्ष हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। हामी अरू नेताहरू यहाँ तिन चारवटा राँगो काट्नेलाई दिने होइन कि 60 वर्षलाई मासु खानुलाई पुग्ने गरी त्यसले राँगो दिन्छ भन्यो भने एक भोट पनि दिनु हुँदैन हामीले। दाजुभाइ दिदीबहिनीहरू, यो दावा लामा अहिले हाम्रो जिल्लाको निम्ति चाहिँ जुन गोपाल गुरुङले हामीलाई भनिराखेको जस्तै, गोपाल गुरुङ जन्मेको जस्तै गरी उहाँ जन्मिनु भएको छ। उहाँ केन्द्रीय नेताहरू पनि हुनुहुन्छ, हाम्रो प्रदेश सभाका नेताहरू हुनुहुन्छ, सबै युवा नेताहरू। आज मैले हेर्दाखेरि सायद म जस्तो अलिकति कपाल फुलेकोहरू छ सातवटा जस्तो मात्रै देख्यो, अनि सम्पूर्ण हाम्रो युवा युवतीहरू मात्रै देख्दाखेरि मलाई धेरै नै खुसी लाग्यो भन्दै म धेरै समय पनि छैन, धेरै वक्ताहरूले बोल्नु छ। म एउटा जुगल गाउँपालिकाको एउटा हिजो मात्रै उहाँहरूले हुनाले एउटा तपाईँले पनि बोल्नुपर्छ भनेको हुनाले यसो यहाँहरूलाई सँग मुख देखाउने मात्रै हो भन्दै म यो छोटा मेरो मन्तव्य यही राख्दै यहाँहरूलाई सम्पूर्णलाई म बिदा माग्छु। जय मङ्गोल।